हेलो साथीहरू, सबैजनालाई welcome back in new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। अनि आज हामी सबैजना साथीहरू मिलेर रेम्बो ट्राउट जाँदैछौँ। भिडियोहरू कस्तो छ के छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला साथीहरू। सबैजनालाई welcome छ। अनि भिडियो लाइक कमेन्ट सेयर subscribe गर्नु नभुल्नुहोला, माया गर्नुहोला सबैजनाले। अनि भिडियो कस्तो हुँदैछ के हुँदैछ सब देखाउने छु, हेर्दै जानुहोला साथीहरू। आज हामी सरर गाडीमा जाँदैछौँ, हेर्दै गर्नु। हाम्रो यहाँ लुगा फेर्ने कार्यक्रम भइरहेको छ, ड्रेस फेर्ने यस्तो हुँदैछ। ए शान्तिले धम्माधुस लाएर कपाल गर्दैछ।
हेलो साथीहरू, सबैजनालाई नमस्कार। साथीहरू, आज हामी सबैजना मिलेर गण्डकी रेम्बो ट्राउटमा हामी ड्राई पिकनिकको लागि जाँदैछौँ अनि माछा खान। अनि यहाँनिर सुप्रिसा पनि आउनु भएको छ आज मेरो छोरी सुप्रिसा। हामी कहाँ जाने रे? रेम्बो ट्राउट जाने। अनि यता विमर्श पनि आउनु भएको छ, विमर्श छोरा पनि आउनु भएको छ। विमर्श छोरा, आज हामी कता जाने रे? गण्डकी रेम्बो ट्राउट। मामुको अफिसको साथीहरू सबैजना मिलेर जान लागेको साथीहरू। साथीहरू, अब सबैजना हामी यहाँ भ्लग हजुरहरूको देखाउँदै गर्छौँ। डिलिजेन्स पनि छन्। आज डिलिजेन्सको बर्थडे हो। आजको बर्थडे बोयलाई हेर्नु होला, आज यिनको बर्थडे हो। यिनी अब
ह्याप्पी बर्थडे।
अब यिनी 4 वर्ष पुगेको 4 वर्ष पुगेर 5 होइन, अब यिनी 4 वर्ष पुगेर 5 वर्ष।
डिलिजेन्स।
यिनलाई सबैले बर्थडे भनेर आशीर्वाद दिनुहोला र डिलिजेन्स पनि बर्थडेबाट ज्ञानी हुनुहोला। हस्, ओके। अनि साथीहरू, सबैजनाले मनिका दिदीको युट्युब च्यानललाई लाइक सब्सक्राइब र लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ र हामी दिनभरिको दृश्य हजुरहरूलाई देखाउँछौँ, हेर्दै रहनु होला है साथीहरू। हस् त, बाई।
हामी जानलाई एकदम गाडीको वेट गर्दैछ सबैजना। छैन कि मेरो ऊ त मनिषाले ल्याएको होला।
Hi Monica Vlogs. Monica Vlogs, welcome to my vlog.
भनिसक्यो।
के ल्याएन के आएको त यतिकै आएको। हजारचोटि फोन गरेँ छ भनेर।
ल अब सबैजना हामी रेडी हुँदैछौँ।
हामी त टाढाबाट मात्रै देखियौँ कि नजिकबाट नि हाई गर्न।
हेलो, म त पटक्कै देख्दिनँ। ल ल मलाई देखाऊ अब।
पछि कहाँबाट देखिन्छ त नि?
पछि चस्मा चोरेर आउने कति सपना देखाउँदै होइन।
के भयो त नि? कसले चकनाचुर गरिदियो?
कलर पनि मिलेको है, सबैको व्हाइट व्हाइट खालको क्या।
हामी लाग्यौँ है। हामी यो गाडीमा लाग्यौँ गाइजहरू।
सिटको भाडा तिर्दै हामी।
ल सबैजनालाई welcome छ है, welcome. सबैजनाले हाई भनिदिनु होला हाई।
आज हामी सबै पुन्टुको बर्थडे मनाउन हिँडेको है। Happy birthday Puntu, thank you भन न।
गाना बजा ल गाना। बजाइदिनु न हामीलाई त कस्तो भयो।
ल अब भन्नु पर्यो कताबाट लोकेसन नि बताउनु पर्यो होइन, हामी जाने ठाउँको सुरुदेखि।
कस्तो राम्रो गीत छ, ब्लुटुथ कनेक्ट गर्नु त।
एकदमै भिडियो बनाउन गाह्रो भइरहेको छ, यसरी समात्न पर्यो हो।
हेलो हेलो भनेको दुईचोटि भयो।
नसकिने बेला त हेलो हेलो नै त हो।
अगाडिको दाइहरूको त फुटेको बनाइदिनु न।
अमरसिंह आयो है गाइज, अमरसिंह।
किन गीत बजेन?
अब हामी अमरसिंहबाट माथि लागिसक्यौँ। के अरे अमरसिंह हुँदै गण्डकी हस्पिटल हुँदै रानी पौवा हुँदै अनि हामी लाग्दैछौँ, जाँदैछौँ, लाग्दैछौँ। त्यहाँबाट के अरे हामी मक्ख परेछौँ के मक्ख परे अनि सबैजना मखलक्कै छौँ। एकदम खुसी भयो, खुसी सधैँ यस्तै खुसी भएर हिँड्न पाऊँ भन्न नि चाहन्छु।
हामी अमरसिंहबाट उसमा गयौँ।
शान्ति मक्ख छ। त्यहाँपछि हामी पुग्यौँ, कहाँ पुग्यौँ भन्दा फुलबारी आउन लाग्यो है। फुलबारी आउन लाग्यो, फुलबारी ब्यारेक आउन लाग्यो। कति खुसी हुँदै अनि कस्तो राम्रो सिन पनि कति राम्रो अनि के अरे माइन्ड पनि एकदम फ्रेस भइराखेको छ यसरी घुम्न पाउँदा।
यो के अरे
अनि यो फुलबारी ब्यारेक त्यहाँपछि
उसमा आइसक्यौँ है हामीले। अब यहाँ त्यो म्युजिक बजेको भएर अलिअलि कम गरेको छौँ। हामी फुलबारी आइपुग्यौँ। फुलबारी आइसकेपछि हाम्रो यात्रा सुरुवात हुँदैछ। यात्रा हाम्रो चलिरहेको छ। अनि हामी फुलबारीबाट जाँदैछौँ है।
अनि हामी जाँदैछौँ। एकदमै रमाइलो भइरहेको थियो, एकदमै काहीँ पनि जान नपाउने कस्तो भइरहेको थियो, त्यही भएर असाध्यै रमाइलो भयो। हामी जाँदैछौँ अनि साथीहरू सबैजना हुनुहुन्थ्यो, एकदम रमाइलो भइरहेको थियो। अनि हामी महेन्द्र पुल कट्यौँ, महेन्द्र पुल ट्याक्क आयो। अनि त्यहाँबाट हाम्रो पुकुको बर्थडे थियो नि त, अनि त्यहाँ के अरे बर्थडेको लागि केक अर्डर गरिराखेको थियौँ। अनि हामी त्यहाँ के अरे गाडी रोकेर अनि भाइलाई, रोशन भाइलाई केक लिन पठायौँ। अनि भाइले केक लिएर आयो। अनि गाडी हेरी यता आएर मोडेर रोकियो एकछिन। अनि गाडी रोकिएपछि अनि केक लिएर आयो रोशन। अनि केक लिएर आएर अनि फेरि गाडीमा चढ्यो। अनि त्यहाँबाट फेरि हाम्रो गाना त एकदमै बजिराखेको छ, गानाले एकदम। अनि त्यहाँपछि साथीहरू एकदम गाडीमा म्युजिक सिस्टम बजिराखेको थियो, कपिराइट लाग्छ कि भनेर हाल्न त एकदमै मन लाग्थ्यो, हाल्न नि सिस्टम बजिराखेको भएर अलि मलाई कस्तो हाल्न त एकदमै मन लाग्थ्यो, के गर्ने फेरि कारबाही हुन्छ कि भनेर मैले हाल्न सकिनँ। असाध्यै रमाइलो भयो। अनि बाबुहरू नि लयौँ हामीले, बाबुहरू नि एकदम रमाइराखेको थियो। पुकु हो यो, पुकुको बर्थडे थियो, ऊ धेरै रमाइराखेको थियो। अनि विद्या नाच्न नपाएर यो केक कसले लिन्छ, यो केक कसले लिन्छ भनिरहेको थियो विद्याले। विद्या हाँस्दैछिन्। अनि यो केकले गर्दा म नाच्न पाइनँ, म नाच्न पाइनँ भनेर एक्साइटेड भएर चम्किराखेको थिइन्। अनि ट्याक्क आयौँ। अनि एकदमै रमाइलो भइराखेको थियो। अनि म एकदमै रमाइराखेको थिएँ।
अनि सबैजना साथीहरू एकदमै रमाइलो हुनुहुन्थ्यो, रमाइराख्नु भएको थियो, एकदमै रमाइलो पनि भइरहेको थियो। अनि यो केक लिने मान्छे छैन, यो केक लिने मान्छे छैन, म नाच्न पाइनँ, म नाच्न पाइनँ भनेर एकदम ऊ भइरहेको थियो। अनि के अरे हामीको नाचले गर्दा त्यो गुरुजीहरू पनि मक्ख थिए है सबैजना। अनि सत्यालाई पिकअप गर्नुपर्छ है, रोक्नु है, रोक्नु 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 भन्दै भन्दै लयौँ। अनि त्यहाँपछि अनि सत्यालाई कुर्दै थियौँ। सत्या आउँदै, सत्यालाई खोजीमा जाँदै थियौँ जाँदै थियौँ, एकदम खुसियाली रमाइलो, ओहो यस्तो रमाइलो त कहिल्यै हुँदैन भन्दै थियौँ जाँदै थियौँ। अनि यात्रा हाम्रो एकदम गन्तव्यतिर लागिरहेको थियो। ठ्याक्क सत्या आयो। सत्या आउँदा त ओहो, सत्याको आमा छोरा आउँदा त सबजना खुसी भएर एक्साइटेड भएर खुब रमाए, कुन रानी र राजा आए जस्तो गरे। अनि त्यहाँबाट एकदमै खुसी भए सबजना। अनि त्यहाँबाट सत्या नाच्नु सत्या नाच्नु भने। अनि सत्या बसिन् एकछिनपछि। अनि त्यहाँबाट सत्या नाच्नु सत्या नाच्नुहोस् भने। अनि सत्याले फेरि आफ्नो छोरा दुर्गा म्यामसँग राखेको अलि भर विश्वास नमाने जस्तो गरेर, बाबु त्यहाँ आउँछौ कि के गर्छौ, त्यहाँ आउँछौ कि के गर्छौ भने। अनि सत्या नाच्नु सत्या नाच्नु भने। सत्याले फेरि आफ्नो प्रतिभा देखाइहालिन्। अनि सबजना हाँसे, मुस्कुराउँदै थिए। अनि के अरे ह्याप्पीडेन्ट किन्यो नानीले। अनि सबजनाको थुथुनोमा ह्याप्पीडेन्ट खाँदै थिए। अनि सत्याले आफ्नो दाँतको प्रतिभा नै देखाउँदै थिइन्। सत्या ए सत्या होइन, विद्याले, विद्या हाँसेको हाँसै चम्केको चम्कै थिइन्। अनि त्यहाँबाट एकदमै सुहा थियो है विद्यालाई नि, एकदमै राम्रो देखेको थियो। अनि उता सत्याको छोरा नि मक्ख छ, अनि उता सरहरू पनि मक्ख हुनुभयो। अनि यता अगाडि यो खानेकुराको बट्टा लिने चाहिँ बर्थडे बोय, ऊ बर्थडे बोयले नि आफ्नो प्रतिभा देखाउँदैछ ऊ। अनि यता यो मेरो छोरा भयो। अनि उहाँ के अरे एकदमै के साहुजी पनि असाध्यै मजाको हुनुहुँदो रहेछ। अनि गुरुजी पनि त्यस्तै मजाको हुनुहुँदो रहेछ। सबजना मिलेर रमाउँदै थियौँ। हाम्रो यात्रा हुँदै थियो हुँदै थियो हुँदै थियो, एकदमै खुसी हुँदै हामी नाच्दै ओहो हो हो हाम्रो प्रतिभा देखाउँदै नाच्दै यात्रा यस्तो रमाइलो भयो कि यति रमाइलो भयो। अनि जाँदै थियौँ जाँदै थियौँ। अनि के अरे सिनहरू पनि एकदमै राम्रो देखिराखेको थियो। अलि त्यो गाडीले हल्लाएर चाहिँ मैले खिच्न अलि गाह्रो पऱ्यो क्या मलाई खिच्नलाई। अनि शान्ति पनि मक्ख छिन्, अनि सङ्गीता त्यसै मक्ख, अनि त्यहाँबाट सत्या त्यसै मक्ख, यता बच्चाहरू त्यसै मक्ख, सबजना मक्ख हुँदै हिँड्दै मक्ख हुँदै हिँड्दै गरेको थियौँ। अनि त्यहाँबाट मलाई फेरि यो ठाउँहरू त अब म फर्स्ट टाइम गएको, मलाई खासै थाहा छैन, तर असाध्यै रमाइलो भयो। के अरे गीत सुन्दै म्युजिक सुन्दै जाँदा एकदमै स्वर्गको आनन्द जस्तो भयो। त्यसरी जाँदै थियौँ जाँदै थियौँ हामी। अनि यो भिडियो फाल्नै मन लागेन। हेर यो रुखमा फलेको रातो फुल, फुलेको रातो फुल एकदमै हेर्न मन लाग्छ मलाई, अनि राम्रो नि लाग्छ। अनि हामी जाँदै थियौँ, जाँदै यता ऊ बर्थडे बोयको पुरै डान्स चलिरहेछ, सबजना रमाउँदै क्यार्दै यात्रा गर्दै थियौँ, यात्रा हुँदै थियो। नाच्न नमिले नि जुरुक जुरुक उठ्दै नाच्दै उठ्दै नाच्दै त्यस्तो गरेर एकदम रमाइलो भइराखेको छ। अनि त्यहाँबाट भो यो म्युजिक सिस्टम नसुनाए त रमाइलो नहुने भयो भनेर अनि फेरि म्युजिक सिस्टममा हामी लाग्यौँ। एकदम रमाइलो भएको छ।
घरमा नआउने क्यारी होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने, भइगयो भइगयो घरमा तिमीलाई बाजा बजाई। हिन्दी हिन्दी बजाउने, हिन्दी गुरुजी हिन्दी।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी।
रसिलो
अङ्गुर रसिलो अङ्गुर तिम्रो जमान लालुमै
हजुर,
भेटै नहुने भेटै नहुने लागेछ मायाको दन्ते मोहनी।
मबाट।
मेरो कुरा मदनी माग्यौ घुटु घुटु पिउ घुटु घुटु पिउ काली राती चढ्दै। ल गुरुजी छोड्यो आँखामा पर्दै।
कति हँसाउनु
ल ल ल कलाकार यस्तै हो।
क्यान्सल भएन।
पघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको नचिनेसम्म को हो को हो चिनेपछि माया म हो। माया हो।
ए हरूहरू।
माथि हालो जस्तै साथी आयो रे हो तारे हो तारे हो।
के देखेला भेटेला फेरि।
हङकङ आइडीले ल हामी झरिसक्यौँ गाइजहरू। ओहो कस्तो राम्रो रहेछ यहाँ त। आहा हावा पनि कस्तो राम्रो आउने। र सबै साथीहरू यहीँ हुनुहुन्छ सबैजना।
ल 4 बजी जाऊँ ल, के हामी ल 3 भनेर हामी 4मा रेडी। विद्या यसो गाडी हेर्नु त, मेरो सामान खस्यो कि
4 बजी त हामी रेडी है यार।
रोशन भाइ एकचोटि गाडी चेक गर न भाइ, मेरो त सामान खस्ने सामान।
के हो यस्तो भ्लग नगर्नु न, बिजोग हुन्छ नि त यो।
पानी वाली भन्नु पर्ला
मेरो
लिदिउँ।
फोन हाल्नु नि
पैसो त माइनस भयो साउजी, बोतल झिक्नु भयो।
किन नदिनु न, केही फरक पर्दैन। उता हो जाने, यता कहाँ हिँड्या त? फेरि उतैतिर जताबाट आयो
यता हो रे।
जताबाट आयो त्यता
के छ नि हामीलाई काम गरेको दिमागले
तार हल्लिन्छ कि
यत्रो शान्ति, यत्रो बल्ल आज
लुज भयो।
एमजी
पहिले भर्खर निस्केको काम दस्यामजी चलाउनु पर्छ।
कस्तो राम्रो सिन छ।
कति महिना
मेरो छोरा बल्ल फ्रेस भयो। सङ्गीताको छोरी के भयो होला? फ्रेस भएन?
भयो।
छोडिदिनु न हुन्छ।
छोडिदिनु छोडिदिनु केटाकेटी गइहाल्छ नि।
तिम्रो छोरी त के आनी आनिहाल्छ। एउटा नि ड्रेस हेर्नु न, आमा छोरीको सेम सेम। आँप खोलेर हेर्ने तिमीलाई केक खाने, केक खाने है, हस् भन।
अँ
सानो रहेछ कि बिचरा स्कुलको।
बेबी बिस्तारै भाइलाई समाउँछ
सबैले जोकै गर्ने होला नि आज त। आज त लु यहाँसम्म
माछा, आम्मामामामामामामा, माछै माछा माछा विमर्श।
देख्यौ माछा? वाउ माछा देख्यौ?
आम्मामामा,
वाउ
यस्तो नि देखाउनु पर्छ बच्चालाई।
माछा, ऊ माछा देख्यौ? एक साइडमा ट्राउट माछा पकाइदिन्छु भनेर लायो। वाउ भाइ कान्छा यहीँ छ, खसिन्छ फेरि यता। ओ बुङ्ग हुन्छ फेरि यता, बुङ्ग बुङ्ग, अब बुङ्ग हुन्छ।
यहाँ आएपछि पनि ड्युटी भन्नु पर्नु।
ऊ कति धेरै हो माछा। फिस, एफ फर फिस भन्छ नि कान्छाले है।
ल माछाहरू।
F for fish. नमस्ते मिस।
रविन्द्र सरले कस्ट्युम राख्नु अनि फेरि उसले पनि के अरे समोसालाई राख्नु भन्नु।
वाउ, ऊ यहाँनिर रहेछ ऊ।
वाउ, गड्यौली। के छ, कस्तो भयो विद्या?
एकदम रमाइलो।
यस्तो रमाइलो सधैँ आइरहोस् होइन?
सधैँ आजको दिन चाहिँ जिन्दगीको लास्टसम्म बिर्सिन्न।
मामा माछै माछा हुँदो रहेछ यहाँ त।
मम्मी ननुनी म अहिले पछि।
हेर न माछा देख्यौ,
अहिले पछि नुहाउने हो।
माछा देख्यौ?
यहाँ हेर न कस्तो घुमाउरो परेको मनिका यहाँ हेर।
अहिले पछि नुहाउने हो।
ए अँ, माछा नि त्यसरी नै हिँड्दो रहेछ है फेरि।
जसरी है के अरे त्यो भेडाको के भन्छ नि?
यो खानालाई पालेको हो?
अँ,
ए
कस्तो स्लिपरी हुन्छ कि यो। समात्नै नसकिने। अँ।
त मरेको रहेछ हौ। उहाँ कुन्टु यता हेर, ल उठा। कस्तो लाग्यो त नि मिस हजुरलाई?
एकदम रमाइलो।
सतीक्षालाई कस्तो राम्रो आएको छ।
रमाइलो। तपाईँ यहाँ पनि अरे रोशनले फेरि।
आउँछ म उता।
बस्नु सर, यता आउनु कुर्सी छैन? ए यहाँ छ।
नानी कता बस्यो त? यस्तो पनि खाने, कोक पनि खाने। हजुर, यो 4 वर्ष खाने। नानी र रविन्द्र सर गएर दुईजनालाई पोखराको मान्छे थाहा होला, त्यहाँनिर गएर अर्डर। बेबी आऊ, विमर्श र कुकुले यो मोमो खाने।
तिनवटा, दुईवटा भनेको।
विमर्शलाई पनि मगाइदेऊ न। अँ, मोमो मगाइदिनु।
भेजै आउँदो रहेछ, यही हाल्ने रहेछ खाने। तिमी मम्मीसँग गएर नानी खाऊ, अनि भाइले यहाँ मोमो खान्छ होला। ए भाइ, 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 के चप ल्याइदिनु न सब।
भाइ तिनीहरूलाई हालिदिइहाल्नु, पछि खानु।
खोइ शान्ति म्याम दिदी।
खाना चाहिँ भनिदिएको मैले।
अब हाम्रो रेडी भइसक्यो।
आउनु।
मिठो
दाल राखिदिने म्याम। ए होइन होइन।
बिमार छ आइज बाबु आऊ।
छ खानु।
बिमार छ।
यसबाट राखिदिनु भएको राखिदिउँ, कस्तो राखिदिनु?
बिमार छ, छिटो आऊ।
अलिकति माम खाऊ न थोरै। सस ल्याइदिनु
भनेको के त्यहाँ?
के कान्छ?
नखाउनु त चट्नी।
ओ विजयजी।
हजुर, हेलो। मिठो भएछ नि, मिठो।
ए।
हाम्रो मुख अफ गरिएको छ।
अलिकति आछ।
फ्राई खान्छौ? फ्रेन्च फ्राई खान्छौ?
आलु के खाने? आलु खान्छ? फ्रेन्च फ्राई खान्न? ल आलु ल्याउ त दुई दुई। ऊ त सङ्गीताको छोरीले पनि सक्दैन होला, ल्याइदेऊ त। ल भयो भयो शान्ति।
यहाँ छ, दिनु न।
कहाँ पुइचे? कता पुई भाइ?
मान्छेहरू पिङ खेलिसके।
मेरो छोरी कहाँ गई?
पहना कति हतार्यो।
सुप्रिसालाई अघि लगाइदिनु है। यो लगा। कसले यो कालो लगाएर आएको थिएँ?
ल भयो।
शान्तिको व्हाइटमा छैन नि त भाइ, रेड छ, रेड लगायो हुन्छ। ए रेड मन पर्छ। ल लाजी रेडै लगा तैँले। ल मैले बाँधिदिन्छु, जे पाए त्यही बाँध्ने होइन है।
ल भयो, मेरो भएन।
त्यो रबर
म त कपाल छोडेर रेडी छु है मनिषा।
भयो। मेरो छ भाइ, छुट्टै राखेको त तानिदिन्छन् साथीहरूले।
बदमास मान्छे लगाएर
एकजना को हो त नि, एकजनालाई बढी भयो नि त, उसलाई रेड लगायो भने अनि अर्को एकजना कसलाई ल्याएँ भने
आजीलाई उसले
है है, ल ल ल ल, मम्मी नि बाँध्ने, मम्मीले नि बाँध्ने है,
जुन मन नपर्ने त्यही मलाई दिन्छ।
मन नपर्ने अरे अर्को छ, अर्कोलाई होला।
मम्मीले नि बाँध्ने है, मम्मीले नि बाँध्नु है त।
रेड पनि छ भाइ अर्को।
एउटा रेड कसलाई हो? मैले ल्याइदिएको। 8जनालाई ल्याएको।
बाँधिदिनु त, त्यो कसरी बाँध्ने?
रबर पनि ल्याएको है, केटीहरूले रबरले बाँधे हुन्छ। मैले त खास यो चाइनिज रबरले थोरै बाँध्ने अनि यसले च्याप्ने भनेर ल्याएको के अरे उहाँ।
यस्तो गर्दा कसो होला?
टु गुड दाइ, अलि राम्रै गरौँ है चाइनिज।
देखाउने होला नि यता साइडमा।
ल बसौँ न त।
ल गरिदिइहाल
ल त नानी ल्याउनु मै गर्छु, तपाईँको गरिदिनु त।
ल, मेरो नि
एकजनाको डेमो देखाउनु अनि म गर्छु।
ल यस्तो साइडमा
कस्तो तरिका हो फेरि?
ल ल, पख न पख, मम्मी नै है।
साइडमा देखाएर गर्नु त राम्रो।
ठिक छ, नमस्ते भाइ। हजुर एकदम सन्चै हुनुहुन्छ?
म पनि होइन र
हो, हाम्रो भाइ एक
के अरे भ्लग पनि आउँछ होइन?
हेरिदिनु है मेरो भ्लग।
अनि घरतिरको मात्रै आउनुभएको कि तपाईँ मात्रै हो कि के हो?
हाम्रो त्यो अफिसको सबै।
सबै अफिसको क्यानको विनीत सर हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर, विनय सर हुनुहुन्छ।
त्यहाँबाट डकुमेन्ट बनाउनु पर्ने थियो।
त्यो कन्सल्टेन्सीमा जब गर्थ्यो कि त्यो भाइ।
यो कसको?
त्यही
मेरो
हामीले ब्युटी पार्लर सिक्नु आएको पनि लिएर आएको छौँ स्वाइँ स्वाइँ कम्पनी, पानी छम्किने भन्ने
चाहियो पनि नचाहिने भनेर न
काइयो नि नचाहिने
सानो तिम्रो फुल हेर न कस्तो राम्रो। सङ्गीता उठाएर सोध्दैन,
अरे कहाँ छोड्ने हो र?
बोकेर हिँड्ने।
म यसो उल्टो लगाइदिएँ कि है मैले है।
तल झारिदिनु न।
लिएर
मान्छे यो समातिदिनु यतिकै समातिदिनु है, यतिको छोड्दै हुन्छ कि एउटा साइड तलपट्टि है विद्या, हजुरको चाहिँ तल राखेको छ। यो के हो? केटकेटीहरू खुसी भए, एउटा रिबन लगाइदिएको केटाकेटी खुसी भए।
हाम्रो सामानहरू। ए यसले त छेरिदिन्छ।
एकैछिन हजुर यहाँ समातिदिनु।
ए आमा, यो अति भयो, यसरी समात्दिन पनि पर्यो रे प्रभु।
भोलिबाट कोले के के भन्यो भने थाहा छैन।
पानी, ए पानी त हामीले किन नल्याएको, तलै छोडेर आइयो भाइ, कति धेरै पानी
मम्मी म जाने अब।
जाने हो, तर त्यत्रो गहिरो
उहाँ पेन्टी लगाएर चेन्ज गर नि त जाऊ। म अहिले जान्छु।
म्याम नचल्नु नचल्नु, कति गहिरो हो नि बाबु। तर
दाइ हुनुहुँदो रहेछ कि मेरो दाइलाई लगेर छोडिदिन्छु यसलाई।
जताततै चिनेको मान्छे हो। अलिक रबर अँ ल्याउनु त।
चस्मा लाउने हो?
कसको चस्मा थियो नि एउटा?
लाउनु
दाइको हो कि आफ्नो हो?
न मेरै हो नि, कहाँ दाइको
ल आजी, मलाई यहाँ कपाल बाँड्नु।
लाउन। अलिक चिसो पर्छ होला भाइ।
ल सबैजनाको पछाडि फर्केर देखाउनु त।
के भयो तिम्रो? त्यहीँ छ बाबा, तिम्रो त्यहीँ छ।
सङ्गीता यो नि म त लाउन्न नि चस्मा।
म यसलाई यसो त्यहाँ स्विमिङ कस्ट्युम गरेर आउँछु है।
तिम्रो अरे हो।
सरको पुरै हुँदैछ। माछा घट्ने भयो के खाएको माछा।
अलि अलिक जोडियो न, अलिक जोडियो, धेरै टाढा भयो। हात अझै माथि भयो, हात अझै माथि, अझै माथि। ल भिडियो। कहिले भिडियो भइसक्यो।
हाम्रो अब फोटो खिच्ने कार्यक्रम हुँदैछ। मलाई कस्तो हेर्न मन लाग्यो यो घर, कति रमाइलो घर हो, राम्रो घर। मकै नि रहेछ।